युवालाई उद्यमशीलतामा लगाउन प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कृत युवा प्रतिभा तथा उद्यमी राष्ट्रिय सञ्जालको गठन गरिएको छ। राष्ट्रिय युवा परिषद र युवा तथा खेलकुद मन्त्रालयको सक्रियतामा गठन गरिएको संस्थामा 15 सदस्य रहने व्यवस्था गरिएको छ, जसको अध्यक्षको रूपमा लोचन बस्नेत रहेका छन्। सो संस्थाको गठन समारोहमा बोल्दै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले नवगठित संस्थाले युवा उद्यमशीलताको क्षेत्रमा रचनात्मक कार्य गर्ने आशा राखेको बताउनुभयो।
एउटा पेसा गरेर पैसा कमाएर आफ्नो जीवन धान्न सकिएला, तर त्यो मात्रै होइन, म जस्ता धेरै युवाहरूले मेरो बाटो पछ्याउनुपर्छ अथवा मैले गरेको मेहनतबाट, मैले गरेको परिश्रमको अनुभव अरूलाई पनि सेयर गर्नुपर्छ, मैले प्राप्त गरेको ज्ञान मैले सम्प्रेस गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसैले यसैका लागि युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदले तलदेखि माथिसम्म युवाहरूलाई सम्मान गर्ने, प्रोत्साहित गर्ने कार्यक्रम पनि ल्याएको छ। योसँग अलिकति हामीले रेस्पोन्सिबिलिटी बोकाउँछौँ। त्यो के हो भने नेपाल सरकारले सम्मान गरेका युवा कहाँ छन् हामी खोजी गर्छौँ। प्रत्येक पार्टमा आजसम्म युवा मन्त्रालयले राष्ट्रिय पुरस्कारबाट सम्मानित गरेका युवाहरू के गर्दैछन्, सम्मान गरुन्जेल अथवा त्यति बेलाभन्दा अगाडि राम्रो गरे त्यसपछि छोडेर अर्कै बाटो लागे कि, अथवा त्यो निरन्तरता अझै ठुलो आकारमा त्यसलाई पुर्याए कि, 5जना 10जनालाई रोजगारी दिने पुरस्कृत युवा आज कति 20जनालाई यो रोजगारी दिने ठाउँमा पुर्याउनु भयो कि। हाम्रो दायित्व सरकारले मात्रै गरेर देश बन्दैन। हामीले हेर्नु, जापानको सबैभन्दा महत्त्वपूर्ण कम्पनी भनेको पानासोनिक कम्पनीको जापानभित्र चाहिँ जम्मा 8% मात्रै रहेछ, अरू सबै विदेशीहरूको लगानी रहेछ, प्राइभेट लगानी रहेछ। सरकारको तर्फबाट भएको लगानी भनेको 8% मात्रै हो। नेपालको सरकारले संसार कायापलट गर्न सक्छ, सरकार आफ्नै खर्चमा, आफ्नै योजनामा, आफ्नै यही 12-15 जना कर्मचारीको भरमा सम्भव छ? छैन। यहाँ भएको अलिअलि पैसा त्यसले सम्भव छ? छैन। नेपाल सरकारको बजेटको 0 पोइन्ट कति समथिङ प्रतिशत मात्रै छ यो युवा मन्त्रालयमा बजेट, यति पैसा दिन्छ हामीलाई। त्यो पैसाले संसार कायापलट हुन्छ? हुँदैन।
राष्ट्रिय युवा परिषदले तपाईँहरू जस्तै युवाहरूको माझबाट जिल्ला अध्यक्षहरूलाई मनोनयन गरेको छ। तपाईँहरूकै जस्तै विभिन्न फिल्डबाट राष्ट्रिय युवा परिषदमा प्रतिनिधित्व गर्नुभएको छ 25जना युवाहरूले, जहाँ युवा तथा खेलकुद मन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, कार्यकारी उपाध्यक्ष उपाध्यक्ष हुनुहुन्छ र 8वटा मन्त्रालयका सचिवहरू त्यहाँ सदस्य, पदेन सदस्यको रूपमा हुनुहुन्छ। र 25जना युवाहरू समाज सेवाको हिसाबले, विभिन्न वैज्ञानिकहरूको हिसाबले, उद्यमीको हिसाबले र विभिन्न क्षेत्रबाट, राजनीतिक नेतृत्वको हिसाबले विभिन्न क्षेत्रबाट 25जना युवाहरूले त्यहाँ प्रतिनिधित्व गर्नुभएको छ। र यो अवसर राष्ट्रिय युवा परिषद यसरी गठन भएको छ। र यसले गर्ने कामहरूको बारेमा अब मैले यहाँलाई चाहिँ निवेदन गरेँ, यी 5वटा पिलरहरू युथ भिजनले चाहिँ यहाँ निर्दिष्ट गरिदिएको छ। यही 5वटा पिलरहरूमा राष्ट्रिय युवा परिषदका मेन कार्यक्षेत्रहरू चाहिँ यिनीहरू नै हुन्।
सो समारोहमा बोल्दै युवा तथा खेलकुद मन्त्रालयका उपसचिव महेन्द्र पौडेलले संस्थाले युवाहरूका आकांक्षालाई बुझेर कार्य गर्ने बताउनुभयो।
राष्ट्रका हिरा मोतीहरू चिन्ने, मैले यसरी भने यसलाई आजको कार्यक्रमको पहिलो उद्देश्य राष्ट्रका हिरा मोतीहरू चिन्ने, जसमध्ये धेरैलाई मैले यहाँ चिनेको छु र केही साथीहरूलाई यहीँ चिन्न बाँकी छ भने यो देशमा यस्ता कति युवाहरू होलान्, कति यो हिरा मोतीहरू हुनुहोला, उहाँहरूलाई चिन्ने एउटा प्रारम्भको दिन हो। दोस्रो, देशको विद्यमान अवस्थामा युवाले गरेका अनुकरणीय कार्यहरूको पहिचान र सम्मान गर्ने दिन हो। सम्मान हामीले गर्दै आएका छौँ, तथापि त्यो पर्याप्त छैन। त्यसकारण यो कार्यक्रमले त्यस्तो एउटा प्लेटफर्म यसले बनाउनेछ जहाँ हामी युवाहरूले गरेका राम्रा राम्रा कामहरूको पहिचान गर्ने र तिनलाई उचित सम्मान र प्रोत्साहन गर्ने एउटा बाटोमा हामीलाई यसले अभिप्रेरित गर्नेछ।
उक्त समारोहमा बोल्दै संस्थाका अध्यक्ष लोचन बस्नेतले आफूले युवा उद्यमशीलताको क्षेत्रमा केही नवीन कार्य गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो आज राष्ट्रिय युवा प्रतिभाहरूको फोरमबाट एउटा सञ्जाल निर्माण गरेर उद्यमीहरूलाई थप प्रोत्साहन दिने, युवा स्वरोजगार वृद्धि गर्ने कामका निम्ति मलाई जो महत्त्वपूर्ण समय दिनुभएको छ, मलाई जो महत्त्वपूर्ण एउटा अवसर दिनुभएको छ, म कामको परिणाम निकालेरै भोलि भन्ने शब्दलाई कति पनि नस्वीकार गर्दै, स्वीकार नगर्दै आजलाई माया गर्ने, परिणाम निकाल्ने कामबाट म अगाडि बढ्नेछु। मैले यो एउटा महत्त्वपूर्ण जो अवसर प्राप्त गरेको छु, यो अवसरलाई देशभरिका युवाहरूका समस्या, देशभरिका उद्यमीहरूका समस्या, देशभरिका उद्यमीहरूले भोगिराखेका दिन दैनिकका यी सम्पूर्ण यथार्थलाई म सम्बन्धित ठाउँसम्म घचघच्याउन म अघि बढ्नेछु।
सो समारोहमा बोल्दै युवा परिषदका उपसचिव ध्रुव पौडेलले नवगठित संस्था युवाको उद्यमशीलताको क्षेत्रमा कोसेढुङ्गा साबित हुने समेत बताउनुभयो।